नमस्ते। बाल विकास सेकेन्डरी स्कुलको आयोजनामा भइरहेको विस्का जात्रा र नव वर्ष 2083 सालको शुभकामना आदानप्रदान कार्यक्रममा मञ्चमा आसीन आदरणीय प्रिन्सिपल सर, सीता मिस, शिक्षक साथीहरू, दाइ दिदीहरू तथा शुभचिन्तक सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त सङ्घारमै रहेको नववर्ष 2083 साल तथा विस्का जात्राको अवसरमा बाल विकास स्कुलमा कार्यरत सम्पूर्ण कर्मचारी तथा नन टिचिङ स्टाफहरूको तर्फबाट यहाँहरू सम्पूर्णमा सुख, शान्ति र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले सबैमा नयाँ उत्साहको सञ्चार गरोस्। बाल विकास स्कुलको शैक्षिक सत्र 2082 अत्यन्त सुखद रह्यो। यो वर्ष हामीले धेरैभन्दा धेरै रचनात्मक कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। यसको लागि हामी सबैलाई बधाई छ। सबैले एकचोटि सबैको लागि कृपया ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ताली पनि यसरी, यो ताली त सामान्य रूपमा हामीले बजाउँदै आइरहेकै ताली हो। आज हामी एउटा नयाँ किसिमले ताली बजाउँ। कति साथीहरूलाई त थाहा छ यो ताली, स्याबास ताली। म पहिला सिकाउँछु अनि फेरि सँगै गरौँला। यसरी म रेडी 1 2 3 भनेपछि दुईचोटि ताली, 1 2, अनि आफैलाई आफैलाई यस्तो स्याबास स्याबास, 1 2 स्याबास स्याबास, 1 2 स्याबास स्याबास, 1 2 स्याबास स्याबास, यसरी तिनचोटि गरौँ। ल, रेडी 1 2 3 गो। स्याबास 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 स्याबास। अलि अलि मजा आएन, स्याबास स्याबास पनि भनौँ र अलिकति आँखा चिम्लेर एकदम यो वर्ष गरे जतिको सबै आफूले गरे जतिको राम्रो कुराहरू, राम्रो कामहरू सम्झौँ। आँखा चिम्लेर आफैले आफैलाई स्याबास दिउँ है त। स्याबास वर्ड पनि निकाल्नुहोस् मुखबाट है। रेडी 1 2 3 गो। स्याबास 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 स्याबास। यो मैले स्काउटमा सिकेको ताली हो, धेरै अगाडि स्काउटमा सिकेको।
खराबलाई, कमजोरीलाई हेर्ने छैन। 1 2।
त्यो पनि थियो होला, तर हामीलाई स्काउटमा सिकाइएन सर त्यो। यो एकदम ताली, यो तालीको महत्त्व एकदम धेरै छ। जस्तै हामीले कुनै सानो भए पनि राम्रो काम गऱ्यौँ भने अरूको ताली कुरेर नबस्ने, हामीले आफ्नो लागि आफै ताली बजाउने, आफैलाई स्याबास दिने र अर्को राम्रो कामको लागि लागिहाल्ने। ओके, एउटा रमाइलो कुरा। त्यस्तै अब 2082 साल जस्तै शैक्षिक सत्र 2083मा पनि नयाँ खालका शैक्षिक रचनात्मक, प्रयोगात्मक तथा नयाँ प्रविधिसँग सम्बन्धित सिकाइका कार्यक्रमहरू हुनेछन् भन्ने आशा गर्दछु। विद्यालय भौतिक तथा गुणात्मक रूपमा अझ सुधार गर्न हामी सरोकारवाला सबैले संयुक्त प्रयास गर्नेछौँ भन्ने पनि विश्वास व्यक्त गर्दछु। साथै विद्यालयको साथसाथै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको व्यक्तित्व विकास, कार्यदक्षता पनि बढ्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। विद्यालयले प्रगति गर्दै जाने, तर विद्यालयमा काम गर्दै गरेका हामीले व्यक्तिगत रूपमा प्रगति गर्न सकेनौँ भने लय मिल्दैन। शिक्षक कर्मचारीले पनि आफ्नो काममा आवश्यक दक्षता बढाउनेतिर निरन्तर लागिरहौँ। विद्यालयले गर्दा शिक्षक कर्मचारीहरू अगाडि बढ्ने र शिक्षक कर्मचारीहरूले मेहनत गर्दा विद्यालय अघि बढ्ने वातावरण निर्माण गर्दै जाउँ। 2082का राम्रा पक्षहरूलाई निरन्तरता दिँदै कमजोरीहरूलाई पनि सुधार गर्दै जाउँ। फेरि पनि नयाँ वर्ष 2083 तथा बिस्केट जात्राको अवसरमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।